ओपिडीमा धेरै जसो चाहिँ हात खुट्टाहरू चाहिँ झमझम गर्ने, पोल्ने समस्याहरूले चाहिँ लिएर आउनु भएको हुन्छ। यो हात खुट्टाहरू पोल्ने, झमझमाउनेका धेरै कारणहरू छ। तीमध्ये जस्तै न्युरोप्याथीमा चाहिँ जब जस्तै यो रिढको हड्डीबाट जुन नसाहरू आएको छ त्यो यदि च्यापिएको छ त्यसले गर्दा, र अर्को चाहिँ भिटामिनको डिफिसियन्सीहरूले गर्दा, या कसैले लामो समयदेखि चाहिँ सुगरको बिरामी हुनुहुन्छ या हाइपोथाइरोइडिजमको थाइरोइडको समस्या छ भने पनि तपाईँको चाहिँ पैतालाहरू चाहिँ पोल्ने समस्या हुनसक्छ। अर्को चाहिँ जो जाँड रक्सीहरूको अधिक मात्रामा चाहिँ सेवन गर्नुहुन्छ उहाँलाई पनि न्युरोप्याथीको समस्याहरू हुनसक्छ, यो पोल्नेहरू समस्याहरू आउन सक्छ। अर्को भिटामिनहरूको कमीले गर्दा पनि यो पोल्ने समस्याहरू आउन सक्छ। र कसै कसैलाई चाहिँ यो मानसिकको तनाव लिएको पछि जस्तै सोम्याटोफर्म डिसअर्डर मैले भनेको थिएँ पछिको भिडियोहरूमा पनि, त्योहरूमा चाहिँ पनि हात खुट्टाहरू झमझम गर्ने र पोल्ने समस्याहरू हुन्छ। यो प्राय चाहिँ यदि लामो समयदेखि चाहिँ उभिएर यदि काम गर्दैछ, टाइट जुत्ताहरू लगाएको छ भने पनि यो चाहिँ पोल्ने समस्याहरू आउन सक्छ। तर यस्तो समस्या भएको बेला चाहिँ हामीले चाहिँ गर्ने के? यस्तो समस्या हुँदाखेरि चाहिँ केही उपायहरू छ जुन हामी घरमा पनि उपायहरू अपनायो भने चाहिँ योबाट चाहिँ केही न केही राहत जस्तो हुन्छ। जस्तै कि तपाईँले चाहिँ फर्स्टमा चाहिँ यदि तपाईँलाई चाहिँ धेरै नै पोल्ने छ भने चाहिँ वाटरमा चाहिँ कोल्ड वाटरमा चाहिँ पैतालाले चाहिँ सोक गर्ने, मिन्स चिसो पानीमा चाहिँ 15 मिनट जति चाहिँ खुट्टाले चाहिँ राख्ने। अर्को चाहिँ के छ भने यदि तपाईँ जाँड रक्सीहरू खाइराख्नु भएको छ भने कम्प्लिटली चाहिँ छोड्नुपर्छ र चाहिँ जुन भिटामिन डिफिसियन्सी भएको छ जस्तै भिटामिन B1 thiamine deficiency हुने हुन्छ, त्योमा चाहिँ तपाईँले चाहिँ भिटामिन चाहिँ सप्लिमेन्ट खानुपर्छ। अर्को चाहिँ तपाईँले चाहिँ सुत्दाखेरि चाहिँ इलिभेट चाहिँ फिटलाई चाहिँ इलिभेट गरिराख्नुपर्छ, मिन्स सिरानीमा चाहिँ खुट्टा राखेर चाहिँ सुत्ने। र चाहिँ अर्को चाहिँ तपाईँले चाहिँ यो मलमहरू पनि आउँछन्, जुन मलमहरूमा चाहिँ लिडोकेनहरू जस्ता चाहिँ कम्बिनेसन हुन्छ, त्योहरू चाहिँ लगाउँदा पनि हुन्छ। यदि लामो समयदेखि पनि दुख यस्तो पोल्नेहरू समस्या छ भने तपाईँले चाहिँ मेन कारण के हो, जस्तै सुगरहरू बढेको छ या कि तपाईँको चाहिँ थाइरोइडको समस्याहरू छ भने त्यो रिलेटेड लाई चाहिँ ट्रिट गर्ने, उपचार गर्ने। अर्को चाहिँ तपाईँले चाहिँ यो समयमा उपचार गरेपछि यो बिस्तारै बिस्तारै तपाईँको निको हुँदै जान्छ। र केही मेडिसिनहरू पनि छ जुन कि हामीलाई चाहिँ अलि अझै सहज बनाउने, जस्तै प्रिगाबालिनहरू चाहिँ, गाबापेन्टिनहरू मेडिसिनहरू चाहिँ हामीले चाहिँ न्युरोप्याथिक पेनहरूको लागि चाहिँ र बर्निङ सेन्सेसनहरूको लागि चाहिँ हामी दिने गर्छौँ ओपिडीमा। राम्रै हुन्छ। यदि तपाईँले चाहिँ यस्तो समस्याहरू छ भने, घरमा छ भने, घरमा कुनै व्यक्तिहरूलाई छ भने त्यो चाहिँ नजिकैको सम्पर्क गर्नुहोला। त्योमा चाहिँ हामीले चाहिँ हस्पिटलमा आएपछि तपाईँलाई चाहिँ केही जाँचहरू गर्छौँ, जस्तै कि नर्भ कन्डक्सन टेस्टहरू हुन्छ, त्यो नर्भको चाहिँ जाँचहरू गर्ने। अर्को चाहिँ सुगर प्रेसर, सुगरहरू हेर्ने, थाइरोइडहरूको जाँचहरू गर्ने, केले गर्दा चाहिँ यस्तो समस्या भएको छ र त्यो अनुसार चाहिँ हामीले चाहिँ उपचार गर्न सजिलो हुन्छ। धन्यवाद।